दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ प्रस्तुतिमा विशेष गरिकन रहनेछ 2082 साल भदौ महिना अत्यन्त केही हानिकारक स्थिति पनि भयो र केही शुभ परिस्थिति पनि। देशले नयाँ मोड लिँदैछ, जहाँ विविध ग्रहहरूको प्रभाव र जसमा चन्द्रग्रहणको महाप्रभाव पनि यही भदौ महिनाको 22 गते सबै राशिले सबै देश विश्व ब्रह्माण्डमा यसको प्रभाव, शुभ प्रभाव र अशुभ प्रभाव, जहाँ अशुभ सँगसँगै शुभताको एउटा शुभ किरण पनि गुन्जायमान रहने गर्दछ। र जसमा अब आजको विशेष नयाँ प्रसङ्ग रहनेछ कि राजा देशको सार्वभौमताका लागि र देशको रक्षाका लागि राजा अति नै आवश्यक रहेको छ। अहिलेको वर्तमान स्थितिमा एउटा असल र लिडरको खाँचो रहेको छ, जसमा अब के साँच्चै राजा आउलान् त देशमा, त्यसको विषयमा आजको कार्यक्रम रहनेछ। यहाँहरू कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ, कृपया कमेन्ट बक्समा जय माता त्रिपुरा सुन्दरी लेख्न नभुल्नुहोला, जय श्री पञ्चमुखी हनुमान लेख्न नभुल्नुहोला। हो दर्शकवृन्द, पञ्चमुखी हनुमानजीको कृपा यो सारा देशलाई, नेपाल भूमिलाई रक्षाका लागि भए पनि राजा आउनु जरुरी रहेको छ। जहाँ अहिलेको स्थितिमा मङ्गलले पनि राशि परिवर्तन गरिरहेको अवस्था छ, जसमा भूमिपुत्र मङ्गलको प्रभाव, जसमा समसप्तक योगको प्रभाव पनि रहनेवाला छ, शत्रुहन्ता योगको प्रभाव पनि रहनेवाला छ। त राजा यसको बावजुद कैयौँ पुण्य कर्म, कैयौँ व्यक्तित्वहरूको पुण्यको कर्मको प्रतापले पनि र यो देश, यो नेपाल भूमि जुन रहेको छ, जब सबैभन्दा धेरै दोहन र धेरै रोइन्छ नेपाल भूमि जुन रहेको छ, विशेष गरिकन धरती माता रोइसकेपछि अत्यन्त त्यहाँ सत्यताको वास हुनु नै छ र साथसाथ श्री 5 सरकार ज्ञानेन्द्र महाराजको आगमन पक्कै पनि रहनेछ, जसमा हृदयेन्द्रको पनि यहाँनिर अब राजयोगको प्रभाव हृदयेन्द्रलाई पनि छ, त अब ज्ञानेन्द्रलाई त छँदैछ एकपटक राजा हुने अवसर श्री 5 को सरकार ज्ञानेन्द्र सरकारलाई छँदैछ। त यो अवस्थामा यहाँनिर भदौ महिनाको स्थिति हेर्दाखेरि असोज महिना, कार्तिक महिना, मङ्सिर, पुष, माघ, यो जहाँ डिसेम्बर महिनासम्मको जुन पिरियड रहेको छ, यो पिरियडमा सबैभन्दा महत्त्वपूर्ण हलचल मच्चिनेवाला छ। यो भदौ महिनामा नै केही सकारात्मकता यहाँनिर गुन्जयमान रहनेछ, जसमा अत्यन्त पवित्र पावन भनेको यहाँनिर 2082 साल भाद्र महिनाको जहाँ रहनेछ भदौ महिनाको 27 गते शुक्रबार अत्यन्त महत्त्वपूर्ण दिन रहेको छ र यो विशेष गरिकन राज परिवारका लागि पनि अत्यन्त शुभ दिन रहेको छ, जुन महालक्ष्मी भगवतीको दिन, सन्तोषी माताको दिन र विशेष गरिकन तन्त्र मन्त्र यावत 10 महाविद्या भगवतीको आराधना गर्ने दिन पनि रहेको छ। यो दिन अत्यन्त शक्तिशाली साबित रहनेछ नयाँ मोड लिनका लागि र नयाँ एक प्रकारको शक्तिको जुन उद्गम बिन्दु जुन थियो त्यसले परिपूर्णता प्राप्ति अवश्य पनि गर्नेछ। देशले निकास अवश्य पनि प्राप्ति गर्ने दिन रहेको छ, अत्यन्त उत्तम दिन रहेको छ, जहाँ साक्षात वायु देवताको कृपा रहनेवाला छ। साक्षात वायु देवता है। त यस्तो परम पावन दिनमा राजा आउने सङ्केत अत्यन्त धेरै देखिएको छ। नजिकबाट निहाल्दाखेरि जसमा राजालाई बलवान र देशका प्रजाहरूका लागि सुखी आनन्दता रहनेछ। केही समय त केही हलचल रहला, त बिस्तारै सबै सुधार क्रम रहने देखिन्छ। अत्यन्त शुभ देखिएको छ। त परमादरणीय श्रद्धालु भक्तजनहरू, यहाँहरू कहाँबाट हेर्दै हुनुहुन्छ? कमेन्ट बक्समा हर हर महादेव, जय पञ्चमुखी हनुमान लेख्न नभुल्नुहोला। देश जोगाउनका लागि पनि राजाको परम खाँचो रहेको छ। यहाँहरूले विगतदेखि नै भोगिराख्नु भएको अवस्था रहेको छ। तपाईँ हामी सबैले भोगियो, देखियो, हेरियो है। त सारा भ्रष्टाचार व्यथितिदेखि लिएर केही पनि प्राप्ति गर्न सकिएन। त्यसको बावजुद केही पनि कुनै दोस्रो चिज प्राप्ति गर्न सकिएन। सिर्फ भ्रष्टाचार, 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 कुनै केही प्राप्ति गर्न सकिएन भ्रष्टाचार बाहेक। अब आगामी दिनमा त्यो पक्कै नरहोस्, यो देशले नयाँ निकास पाओस्। जति पनि प्रदेशमा देश विदेश अन्तर्राष्ट्रिय स्तरमा हुनुहुन्छ त उहाँहरूका लागि पनि नेपालमा अत्यन्त सबैको ध्यान आकर्षित रहोस्। साक्षात् विष्णु अवतार, विष्णुको अवतार राजालाई मानिन्छ। त जब जहाँ भगवान विष्णुको कृपा हुन्छ त्यहाँ शान्ति अवश्य रहने हुँदछ। राजालाई भगवानको स्वरूपमा पनि मानिन्छ र कल्याण पनि अवश्य रहनेछ सबैको। जय रहोस्, शुभ रहोस्। देशको रक्षाका लागि भए पनि राजा आउनु जरुरी रहेको छ। राजा आउने परम योग पनि रहेको छ। परम शक्तिशाली राजालाई परम शक्तिशाली बनाउने योग पनि रहेको छ, जहाँ भूमिपुत्र मङ्गलको कृपाले साहस, आँट, भरोसा हर चिजको प्राप्ति रहनेछ। सूर्य सँगसँगै अत्यन्त शुभ रहनेछ। जय रहोस्, शुभ रहोस्, मङ्गलमय रहोस्। हर हर महादेव। र देशमा छिट्टै शान्ति कायम रहोस् र अत्यन्त शुभ रहोस्। भगवती माता कृपा जगदम्बिकाको आशीर्वादले राजा छिट्टै यो देशमा को शासनका लागि, यो देशमा देशको रक्षाका लागि, नेपाल र नेपालीको रक्षाका लागि पक्कै पनि राजा आउनुहुनेछ। र म यहाँ एउटा स्तोत्र यहाँहरूलाई बताउन गइराखेको छु। अत्यन्त यहाँहरूले पनि मनन गरेर भगवती दक्षिणकालिका, भगवती महाकाली, भगवती महालक्ष्मी, महासरस्वतीलाई एकचोटि स्मरण गर्नुहोला। अवश्य पनि शुभ रहनेछ, जय रहनेछ, शान्ति रहनेछ। ॐ कैलास शिखरे रम्या नानादेवगणावृते नानावृक्षलताकीर्णे नानापुष्पैरलङ्कृते चतुर्मण्डल संयुक्ते शृङ्गारमण्डपे स्थिते समाउधाौ संस्थितं शान्तं क्रीडन्तं योगिनी प्रियं तत्र मौनधरं दृष्ट्वा देवी पृच्छति शङ्करम्। ॐ कालिका कालनाशाय रोगनाशाय मालिका भवानी शोकनाशाय दुःखनाशाय चण्डिके। ॐ दिव्यै नमः। जय रहोस्, शुभ।